कहिलेकाहीँ म रुन्छु, कोही बेला इन्टरभ्यू कोही बेला म रोइदिन पनि सक्छु।
रुनुहुन्छ है?
80 वर्षपछि म किसान बन्छु।
अनि बल्ल
ल आज मैले घोषणा गरेँ तपाईँलाई, मेरै शत्रु छ, उसले मलाई नै ल मार्न भनेर आयो, हत्या गर्छु ऋषि धमलाको भनेर आयो भने त्यो मान्छेलाई म नमस्कार गरेर पठाउँछु, मार्छु। ए ऋषि धमला केही पनि होइन, एउटा साधारण मान्छे हो।
को भन्नुहुन्छ?
मलाई ज्योतिषले पनि त्यही भन्छ, तपाईँको हात यस्तो कोमल हात छ भन्छ, केटीको जस्तो हात छ भन्छ।
त्यसो हो, मेरो
मैले मद्यपान र धुम्रपान कहिल्यै गरिनँ सरिताजी। म त महिलाहरूलाई धेरै सम्मान गर्छु।
सधैँ अरुलाई प्रश्न गर्ने व्यक्तिलाई आज हामी प्रश्न गर्न जाँदैछौँ। यति धेरै अरुलाई प्रश्न गर्ने व्यक्तिलाई के प्रश्न गर्ने होला भन्ने प्रश्न पनि हाम्रो दिमागमा आएको छ। हुन त उहाँलाई यो प्रश्न राखिदिनु है भनेर यहाँले पठाउनुभएका प्रश्नहरू पनि हामीले उहाँलाई राख्नेछौँ। अनि अर्को कुरा, यति धेरै प्रश्नसँग रिलेटेड व्यक्ति को होला भनेर यो प्रश्न पनि यहाँहरूको दिमागमा आयो होला। खैर, यो प्रश्नै प्रश्नको कुरालाई अलिकति थाँती राखेर बरु आउनुहोस् हामी लागौँ कुराकानीतर्फ। ऋषिजी, म यहाँको फ्यान हो नि, थाहा छ?
हजुर सरिताजी, म पनि तपाईँको फ्यान हुँ, तपाईँको शुभचिन्तक हुँ। तपाईँलाई राम्रोसँग हाम्रो देश र जनताको बिचमा जाँदाखेरि एउटा लोकप्रिय सरिता, असल सरिता, राम्री सरिता, सफल सरिता, इमान्दार सरिता र जनताप्रति जवाफदेही सरिता। तपाईँ त पोलिटिकल पार्टीमा गइसक्नु भएको छ, त्यसैले म सरिता श्री गेवाली भन्छु। तपाईँको कार्यक्रम के छ, सरिता श्रीसँग छ नि, तपाईँ त्यस्तो एउटा युवती हो होइन, महिला हो, त्यसैले म तपाईँलाई सम्मान गर्छु। र मेरो सरिताजी एउटा के छ भने सानैदेखि मैले सानै उमेरमा आमा गुमाएँ, 7-8 वर्षको उमेरमा। आमा गुमाइसकेपछि मलाई यो आमाको अभाव हुन्छ नि जीवनमा, किन हुँदो रहेछ भन्ने कुरा मैले चाहिँ स्कुल जाँदाखेरि पढ्दाखेरि भोगेँ क्या। म गाउँमा जन्मिएको मान्छे, दुर्गम गाउँ धादिङको, न विकास थियो न प्रगति थियो न उन्नति थियो त्यहाँ। अब मेरो आफ्नै ठुलोबुवा प्रधान पञ्च हुनुहुन्थ्यो दुर्गा प्रसाद धमला, उहाँले चाहिँ गाउँमा जनताहरूलाई कहिलेकाहीँ दुःख दिने अनि मलाई मन नपर्ने। मेरो आमा बित्नुभयो। आमा बितिसकेपछि म त सानै थिएँ, गाउँमा म खेतबारीमा काम गरिरहेको थिएँ, बारीमा घाँस काटिरहेको थिएँ। त्यति सानो उमेरमा म काम गर्थेँ, किनभने गाउँमा गाई भैँसी थियो, खसी बाख्रा थियो। अनि म के गर्थेँ, दिउँसो स्कुल जान्थेँ। त्यतिखेर कहिले बिहान स्कुल, कहिले गर्मीमा बिहान स्कुल हुन्थ्यो, जाडोमा दिउँसो स्कुल हुन्थ्यो। अनि असार साउनको महिना थियो, तपाईँलाई थाहा छ, त्यतिखेर पानी परिरहेको थियो। मेरो आमालाई धेरै उपचार गर्दा गर्दा पनि निको भएन। एक दिन म झोक्राएर गाउँमा बसिरहेको थिएँ त्यो आफ्नो पीडा। अनि अब अनि बुवालाई नि किन झोक्राएको, गएर घाँस काटेर लिएर आऊ भन्नु, म घाँस काट्न भनेर गएँ। म घाँस काट्दै थिएँ, खबर आयो आमा बित्नु भयो भनेर। कस्तो पीडा भयो भने त्यो घाँसहरू सबै फालेर, हँसिया थियो, हँसिया त्यो सबै फालेर म घरमा पुगेँ। घरमा मान्छेहरू आइराखेका थिए, दाइ रोइरहनु भएको थियो, ठुलो दाइ हुनुहुन्थ्यो, म बाहिर हुनुहुन्थ्यो। त्यसपछि आमाको काजक्रिया गरेँ मैले। त्यो सानै उमेरमा मेरो वर्तमान गरिसकेको थियो। त्यस्तो म चाहिँ अभावै अभावमा जीवनमा चाहिँ सङ्घर्ष गर्दै आएको मान्छे होइन। आर्थिक रूपमा मेरो बुवाले मलाई सहयोग गर्नुभयो, गाउँमा पनि राम्रैसँग पढाउनु भयो। मेरो बुवा पहिला ब्रिटिस लाउरे हुनुहुन्थ्यो, उहाँले एउटा जग्गा 3 पटक किन्नुभयो गाउँमा। मेरो हजुरबाले पनि त्यही जग्गा बेच्नुभयो अनि अंश लगाउनु भयो। मेरो काकाले पनि त्यही जग्गा बेच्नुभयो, फेरि अंश लगाउनु भयो। काकाले पनि त्यही जग्गा बेच्दाखेरि सबै जग्गा मेरो बुवाले गाउँमा सबैले बेच्दै जाने अनि बुवाले किन्दै जाने, किन्दै जाने, किन्दै जाने। र मेरो बुवाको नाम चाहिँ गाउँमा गोर्खाली धमला। मेरो बुवा गोर्खा बसाइ गएको, सबै ज्याम्रुङको बेचेर
के ऋषिजीले भर्खर भन्दाखेरि हुन त ठुलो बुवाको नाम भनेर भन्नुभयो यहाँले, मैले पनि कता हो चाहिँ ऋषिजीको पनि नाम चाहिँ दुर्गा हो, हजुरको पनि दुर्गा प्रसाद।
हो। हो, मेरो चाहिँ होइन, मेरो चाहिँ दुर्गा प्रसाद धमला हो। हो,
अनि फेरि दुर्गा प्रसादबाट ऋषि धमला चाहिँ किन चेन्ज भयो, कसरी चेन्ज?
त्यो चाहिँ सम्भव, किनभने म स्कुल पढ्थेँ होइन, अनि सबले दुर्गा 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 भन्ने, अनि मैले भने मलाई दुर्गा चाहिएन।
हजुर, अहिले आएर हेर्दा त दुर्गा नभएको ठिकै भएछ भने जस्तो लाग्छ।
किनभने दुर्गा धमलाले, दुर्गा प्रसाद धमलाले गाउँमा छ नि, उहाँ प्रधान पञ्च, अनि गाउँमा चाहिँ अब समस्याहरू चाहिँ सिर्जना गरिदिने, जनतालाई कहिलेकाहीँ अब शोषण गर्ने, पञ्चायती व्यवस्था, पञ्चायत व्यवस्थाको त अब तपाईँ त्यति शोषण भइहाल्छ समाजमा शोषण होइन।
हजुर हजुर, हजुर हजुर
अनि त्यसले गर्दाखेरि उहाँसँग मेरो कहिलेकाहीँ आकल झुक्क झगडा पनि पर्थ्यो ठुलोबासँग। अहिले पनि हुनुहुन्छ उहाँ, 97 वर्षको हुनुहुन्छ मेरो ठुलोबा।
ए हजुर
अस्ति मैले अन्तर्वार्ता पनि लिउँ अब।
है। सुन्नु न, सबैजनाले चाहिँ भनाइ के छ भने ऋषि धमला चाहिँ क्यामेरादेखि खोलेपछि अर्कै मान्छे हो, क्यामेरा पछाडि चाहिँ एकदमै राम्रो मान्छे हो भन्ने मैले धेरै सुन्छु। तर क्यामेरा खोलेपछि चाहिँ जस्तै मैले तपाईँसँग भेट्ने भनेर टिकटकमा म उहाँलाई केही प्रश्न छन् भन्दाखेरि मलाई धेरै प्रश्नहरू आएछन्, त्यो अहिले हामी हेरौँला होइन। अनि तपाईँ खासमा व्यक्ति ऋषि धमला को हो, आफैले आफूलाई परिभाषित गर्नु पऱ्यो को भन्नुहुन्छ?
ए ऋषि धमला केही पनि होइन, एउटा साधारण मान्छे हो, केही पनि होइन। सुन, ऋषि धमलाको बारेमा समाजमा विभिन्न किसिमको हाउगुजी होला होइन, किनभने मैले 14 वर्षको उमेरमा पत्रकारिता सुरु गरेँ। 14 वर्षको उमेरमा देशको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई भेटेँ 47 सालमा, उहाँसँग अन्तर्वार्ता लिएँ। 14 वर्षको मान्छे नि त होइन होइन, मैले भने किनभने मेरो तपाईँले भन्नु मेरो को हो त ऋषि धमला, तपाईँले सोध्नु ऋषि धमला मैले केही पनि होइन, तर मान्छेले सोध्छन् ऋषि धमलाको हाउगुजे स्टाइल होइन।
कामतिर नजाने के मान्छेको एज अ पर्सन वाइज हो हो हो
अब जस्तो आज पनि मैले पत्रकारिता गरेको त करिब करिब 30-35 वर्ष त भयो नि त।
भयो भयो,
नेपाली पत्रकारिता मैले हरेक किसिमको लडाइँहरू सङ्घर्षहरू लडेँ। पञ्चायती व्यवस्थाको विरुद्ध म 7 दिन हिरासतमा बसेँ 14 वर्ष उमेरमा, आन्दोलनको नेतृत्व गरेँ। 180वटा स्कुलमा म लिडर थिएँ, जनप्रवाद स्कुलमा म पढ्थेँ, विश्वनिकेतन स्कुलमा आएर म आन्दोलनको नेतृत्व गर्थेँ। मलाई चाहिँ भुर्कुटी भन्नु पर्थ्यो त्यतिखेर समात्यो। मेरो आफ्नै मामा विष्णु प्रताप शाह, उहाँ अञ्चलाधीश हुनुहुन्थ्यो, उहाँले मलाई सोध्नुभयो के भान्जा के गरेको हो भने म त पञ्चायती व्यवस्थाको विरुद्ध आएको, अभिव्यक्ति स्वतन्त्रता चाहिन्छ भनेर। 14 वर्षको उमेरमा कसैले इमेजिन गर्न सक्छ?
सक्दैन नि, सक्दैन।
म त्यसरी चाहिँ एउटा सङ्घर्ष गरेर आएको मान्छे क्या होइन। किन भन्दाखेरि मेरो मामालीहरू एउटा सम्पन्न हुनुहुन्थ्यो। मेरो बुवाले 14 वर्षको केटी बिहा गर्नुभयो, मेरो बुवा 40 वर्षको हुनुहुन्थ्यो। 14 वर्ष, मेरो आमा 14 वर्षको, मेरो बुवा 40 वर्षको।
ऋषिजीको पनि केसमा फेरि त्यतातिर त जान मन छैन, ऋषिजीको पनि केसमा चाहिँ एज डिफ्रेन्स एकदम छ भन्नु
होइन त, होइन त्यही त होइन, अलिकति होइन मैले होइन यसको त हाम्रो डिफ्रेन्स छँदैछ, एल्जा र मेरो पनि छ, 15-16 वर्षको त छँदैछ होइन।
छ है। ए हजुर
मेरो भनाइ कहाँनिर मेरो बुवाले त धेरै वर्षको, त्यतिखेर मेरो बुवाले भन्नुहुन्थ्यो क्या, अब त्यसरी काले साउ विशेष साउ भनेपछि धादिङमा नाम कल्लिएका साउहरू, मैले व्यक्तिगत कुरा कल्लिएका उनीहरू चाहिँ तपाईँको सोल्टीमा गएर यता आएर काठमाडौँ आएर क्यासिनो खेल्ने मान्छेहरू, त्यस्ता मान्छे घोडा चढेर हिँड्ने गाउँमा 4-5 वटा होइन।
हो त, ए हजुर ए हजुर
अनि मेरो बुवा घर बनाइरहनु भएको थियो गाउँमा, ब्रिटिस लाउरे पुरा तपाईँको जागिर छोडेर आउनुभयो गाउँमा। अनि मेरो मामाहरू चाहिँ घोडा चढेर गाउँमा घुम्न गएको रहेछ। अनि मेरो बुवाले काम गरिरहेको देखेपछि को हो यो धमला होइन, यो फलानु हो चाहिँ ब्रिटिस लाउरे हो पहिला, अब यहाँ यसको बिहा पनि भएको छैन, यो चाहिँ घर बनाइरहेको छ भने, यसको बिहा भएको छैन अहिलेसम्म भएको छैन, लो मैदी पठाइदिनु। मेरो बुवा मैले भने त
हजुर। म त फेरि म ऋषि धमलाजीसँगै आएँ, किनकि हामी जस्तै ऋषि धमलाको दिनचर्या मलाई थाहा छ कि तपाईँ बिहानदेखि राति साँझसम्म तपाईँ बिजी मान्छे हो।
ओके
सरसर्ती दिनचर्या भन्नु पऱ्यो भने तपाईँ भन्नु त के गर्नुहुन्छ? बिहान कति बजी उठ्नुहुन्छ सरसर्ती?
सरिताजी, म बिहान करिब करिब 4:30 बजे उठिसक्छु सकेसम्म, किन 5 बजे म जिममा पुग्नै पर्छ, मेरो सेड्युल कडा छ।
कडा छ।
5 बजे जिममा पुगे 6 बजे म रेडियोमा पुग्नै पर्छ। मैले रेडियो अहिले पनि नेपाली बहस सबभन्दा बढी सुन्ने कार्यक्रम हो, करिब 300-400 रेडियोमा एकैचोटि लाइभ हुन्छ देशभरि नै।
अहिले पनि गरिराख्नु भएको छ?
म गाउँघरमा जाँदाखेरि पनि मान्छेहरू मलाई टेलिभिजनको ऋषि धमला भन्दैन, रेडियोको ऋषि धमला हो आयो ऋषि धमला त्यो किसिमको छ नि।
है।
त्यसले गर्दा म रेडियोमा बोल्छु 1 घन्टा, अन्तर्वार्ता लिन्छु नेपाली बहस, नेपाली रेडियो नेटवर्क हो, देशभरिको रेडियो सञ्जाल हो। त्यसपछि म रिपोर्टर्स क्लब जान्छु 7 बजेपछि, त्यहाँ गएर 1-2 घन्टा म मान्छेहरूसँग भेट्छु, कुराकानी गर्छु। कति मान्छे एकदम आर्थिक रूपमा विपन्न मान्छेहरू आएका हुन्छन्, पीडै पीडा बोकेर आएका हुन्छन्, गाउँघरका मान्छे। मैले समय दिन्छु क्या भेट्नलाई। मैले के भनेको छु भने मलाई 2 घन्टा रिपोर्टर्स क्लबमा तपाईँलाई आएर भेट्ने, म भुटकुटी मण्डप पुग्छु। 9 बजे म त्यहाँबाट निस्किन्छु, मान्छे भेटेर मान्छेको समस्या सक्छ समाधान गरिदिन्छु, मन्त्रीलाई फोन गरिदिन्छु, जनताहरूको समस्या लिएर आउँछ नि त, पीडाहरू दुःखहरू एकदम धेरै लिएर आउँछन् होइन।
हो।
पीडितहरूलाई अब न्याय त दिनु पऱ्यो, रेडियोमा टेलिभिजनमा बोलेर रिपोर्टरसँग बहस गरेर मात्रै त भएन। अनि त्यसपछि म 9 बजे घर जान्छु, 9:30 बजे म खाना खान्छु, त्यसपछि म 10 बजे अफिस पुग्छु, प्राइम टाइम टेलिभिजन। त्यहाँ गएर बैठक बसेर दिनभरिको प्लानिङ गरेर अनि म मिटिङमा निस्किन्छु होइन। त्यसपछि दिनभरि मिटिङ भेट्ने, त्यसै कहिले रेडियोको अफिस, कहिले तपाईँको टेलिभिजनको अफिस, कहिले रिपोर्टर्सको अफिस, कहिले अनलाइनको अफिस, रिपोर्टर्स नेपाल.कमको अफिस जान्छु। त्यसपछि दिनभरि मिटिङ गरेपछि म अनि हरेक न्युजहरूमा सकेसम्म आफै हेर्छु क्या कुन न्युज दिँदाखेरि राम्रो हुन्छ, कुन चाहिँ कन्टेन्ट विषयवस्तु चाहिँ बिकाउ हुन्छ, जनताले मन पराउँछ भन्ने बारेमा। अनि न्युजको हेडिङहरू राखिसकेपछि होइन अब सबै टिमहरूसँग बस्छु। अनि त्यसपछि म जनता जान चाहन्छ कार्यक्रम 7 बजेपछि मान्छेहरू त्यहाँ पनि त्यतिकै भेट्न आउँछन्। भेटिसकेपछि म 8 देखि 10 बजे टेलिभिजनको अनएयरमा लाइभमा हुन्छु। अनि 10 बजे लाइभ सिकिसकेपछि म घर पुग्छु 11:30 बजीसम्म। सबै गर्दाखेरि यताउति त्यहाँ काम गरेर मान्छे भेटेर सबै त्यो युट्युबमा राखेर जाँदाखेरि कहिले 10, 10:30, 11, 12सम्म पुग्छ घर पुग्दाखेरि।
अनि काम बाहेक आफ्नो लागि समय, परिवारको लागि समय, यसले यो कहिले कसरी मिलाउने त?
अब त्यही त मलाई धेरैले सोध्छन् होइन। मैले अब अहिलेसम्म परिवारलाई जति समय दिनुपर्ने हो मैले दिन सकेको छैन। अब एलिजाले पनि त्यो कुरा बुझिसक्नु भएको छ होइन। अब मेरो कामसँग अब मेरो छोरीलाई त मैले कोही बेला त एक हप्ता पनि भेट्न सक्दिनँ एरिकालाई होइन, किनभने म बिहान उठ्दाखेरि उनी सुतिरहेकी हुन्छन्, बेलुका म घर जाँदाखेरि उनी निदाइसकेका हुन्छन्। अब स्कुल बिदा भएको दिनमा मात्रै मैले बिहान उनीसँग भेट्न पाउँछु होइन।
हो त, हो त, हो।
त्यस्तो अवस्था छ मेरो बिजी सेड्युलको कारणले गर्दाखेरि।
केले खुसी बनाउँछ तपाईँलाई?
कामले मान्छे जीवनमा मलाई के भन्नुहुन्थ्यो भने गिरिजाप्रसाद कोइरालासँग मैले सबभन्दा धेरै सङ्गत गरेको मान्छे, 17 वर्ष उहाँसँग बसेँ, काम गरेँ, उहाँसँग हिँडेँ, देशभरि घुमेँ, विश्व घुमेँ। उहाँले एक दिन मलाई के भन्नुभयो भने, म भित्री कुरा भन्दैछु, तपाईँले भन्नुभयो नि त व्यक्तिगत कुरा गरौँ भनेर। दसैँमा म घर गएँ, मसँग पैसा थिएन, गिरिजाले कसरी थाहा पाउनु भएछ हुन्छ नि दसैँमा। अनि म गाउँमा पुगिसकेको थिएँ, गिरिजाप्रसाद कोइरालाको मलाई फोन आयो, अनि तपाईँ त मलाई नभेटिकन जानुभएछ भन्नुभयो। किन भेट्नु पऱ्यो, म दसैँमा गाउँमा आइसकेँ, अब घरमा छु भने। दसैँ कसरी मान्दै हुनुहुन्छ तपाईँको लागि भनेर मैले 2 लाख रुपियाँ पैसा निकालेर झिकेर गोजीमा राखेर कोटको चाहिँ गोजीमा राखेर बसेको मान्छे भनेर त्यस्तो माया गर्नु थियो गिरिजाप्रसाद कोइराला।
ए भर्खरै हुन त मान्छेले कति कुराहरू भन्छन्, मैले चाहिँ थाहा नपाएर सोधेँ कि यहाँलाई होइन, जस्तै अहिले पनि यहाँ आउँदाखेरि यहाँले म इन्डियन एम्बेसीमा थिएँ सरिताजी, त्यही भएर ढिला भयो भन्नुभयो। ऋषि धमलाको चाहिँ इन्डियन एम्बेसीसँग एकदमै राम्रो सम्बन्ध छ अरे, इभन ठुलो ठुलो नेताहरूले पनि कहिलेकाहीँ हामी कहाँ पुग्न नसकेको ठाउँमा उहाँ चाहिँ पुग्नुहुन्छ भन्नुहुन्थ्यो। खास यो सुनेको कुरा मात्रै गरेँ कि के हो र रियालिटी?
होइन, अब म नेपाल भारत सम्बन्ध सरिताजी राम्रो हुनुपर्छ भन्ने पक्षको मान्छे हुँ। मैले सानैदेखि पत्रकारिता गर्दाखेरि नेपाल भारत सम्बन्धकै बारेमा धेरै अध्ययन गरेँ र मनमोहन सिंह प्राइम मिनिस्टर हुँदाखेरि पनि मेरो राम्रो सम्बन्ध थियो होइन।
आजको दिनमा पनि त्यो सम्बन्ध कायम छ?
आज पनि राम्रै छ भारतीय नेताहरूसँग सबैसँग। अहिलेको प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि मैले दुईपल्ट भेट्ने मौका पाएको छु होइन। एउटा प्रधानमन्त्री हुँदाखेरि, अर्को चाहिँ मुख्यमन्त्री हुँदाखेरि उहाँसँग अन्तर्क्रिया गर्ने, कुराकानी गर्ने मौका पनि पाएको छु। त्यो एक ठाउँमा छँदैछ।
त्यो चाहिँ पर्सनल लेभलमा कि पर्सनल लेभलमा कि कन्ट्री?
अब राजनाथ सिंह पर्सनल लेभलमा होइन, पर्सनल लेभलमा। अनि अर्को म राजनाथ सिंहसँग त म घरमा गएर कति बस्छु, कति खान्छु। उहाँले कोही बेला त मलाई पहिला लन्चै खुवाउनुहुन्थ्यो सँगै राखेर। उहाँको छोरासँग मेरो राम्रो सम्बन्ध छ राजनाथ सिंहको, अहिलेको रक्षा मन्त्री, पहिला गृहमन्त्री हुनुहुन्थ्यो होइन। अब भारतीय नेताहरू सबैसँग राम्रो छ, अमित शाहसँग, नितिन गडकरीसँग। राजनाथ सिंह त रिपोर्टर्स क्लबमा आएर बोल्नु भएको छ, भुर्कुटी मन्ना भएन पुतली सडकमा अफिस हुँदाखेरि होइन।
हुन त ऋषिजीको पिआरको बारेमा के?
त्यसले गर्दा भारतीय नेताहरूसँग मलाई सुषमा स्वराजले त नेपालको प्राइम मिनिस्टर जाँदाखेरि जस्तो अरू मान्छेहरू यसरी हात जोडेर जान्छ, म यसरी बसिरहेको थिएँ, ऊ ऋषिजीको बोलाइयो ऋषिजीको होइन भनेपछि सुषमा स्वराजले मलाई अति नै माया गर्नुहुन्थ्यो।
हजुर।
त्यो किसिमको एउटा सम्बन्ध थियो मेरो होइन। भारतीय नेताहरू सबैसँग, राहुल गान्धीसँग मैले 2-3 पटक भेटेको छु उहाँकै घरमा गएर। एउटा सम्बन्ध मेरो इन्डियन लिडरहरूसँग सबैसँग राम्रो छ होइन। त्यसले गर्दाखेरि सीताराम येचुरीबाट बितेर जानुभयो, उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो, मेरै घरमा कतिपल्ट आउनुहुन्थ्यो होइन। धेरै नेता किन नेपालको लोकतान्त्रिक आन्दोलनमा म भारतीय नेताहरूसँग निकट भएर काम गर्ने मौका पाएँ। 62-63 सालको जनआन्दोलनमा डिबी त्रिपाठीहरूसँग, करण सिंहको घरमा गएर म खानै खाएको छु।
हजुर हजुर। त्यो त हामीलाई सबैजनाले भन्नु पनि हुन्थ्यो पक्कै पनि। यहाँको पिआरको त के कुरा गर्नु ऋषिजी, अहिले हामीले कार्यक्रम गर्ने भन्दा भन्दै बत्ती गयो, हामी यहाँ बाहिर आएर गरिरहेको छौँ, साउन्ड चाहिँ अलिकति यहाँलाई पनि डिस्टर्ब गर्यो होला है।
ठिक छ, म कडै कडै बोलौँला, अलिक ठुलो बोलौँला, केही छैन,
होइन होइन, ठिक छ, मैले खालि अब त्यो अलिकति इन्कन्भिनियन्ट भयो मात्रै भन्न खोजेँ कि इन्डियाको त मलाई थाहा भएन ऋषिजी, तर नेपालमा चाहिँ एकचोटि हामी डोल्पो गएको थियौँ यो क्लाइमेट चेन्जको लागि होइन, यो वातावरण संरक्षणको लागि।
केही फरक पर्दैन।
अनि त्यहाँ अब यस्तै क्यामेराहरू धेरै मान्छे, सहरको मान्छेहरू देखेर त्यहाँको मान्छेहरूले के भनेर सोध्नु भएको थियो थाहा छ? ऋषि धमला आउनु भएको छ भनेर सोध्नु भएको थियो। अनि उहाँले चाहिँ तपाईँलाई एकदम भेट्नु खोज्नु भएको थियो कि। अनि एउटा फ्याक्ट कुरा चाहिँ के हो भने कोहीले मन पराउलान्, कोहीले मन नपराउलान्, तर ऋषि धमलालाई इग्नोर गर्न चाहिँ कसैले पनि सक्दैनन्। अनि त्यो आजको दिनमा यहाँ पुग्छु भन्ने थियो सानो बेलामा? पत्रकार नबनेको भए के बन्नुहुन्थ्यो होला, यो पनि सोध्न मन थियो मलाई साँच्ची।
होइन, पत्रकारिता चाहिँ मेरो गजबको संयोग छ होइन। 2046 सालको जनआन्दोलनमा जीवेन्द्र सिंह खोडा मेरो भिनाजु, उहाँले समालोचना दैनिक निकाल्ने तयारीमा हुनुहुन्थ्यो, मिसन पत्रकारिता दैनिक पेपर पहिलो पटक नेपालमा होइन। त्यो पेपरमा काम गरेँ मान्छे। पछि आयो कान्तिपुर, धेरै डेली पेपरहरू आयो, तर पहिलो दैनिक समालोचना दैनिक त्यो पेपरको म संवाददाता थिएँ। जीवेन्द्र सिंह, रामचन्द्र भट्टराई, अनि त्यसपछि गएर हाम्रो प्रेम तिवारीहरू लगायत उहाँहरूको एउटा टिम थियो, त्यो टिमसँग म काम गरेको मान्छे। अब समय कस्तो पऱ्यो भने म तरकारी किन्न भनेर गइरहेको थिएँ, स्कुलमा पढ्थेँ जनप्रभातमा, कालीमाटीमा, अनि म कोठामा बस्थेँ। अनि मलाई जीवेन्द्र सिंहले भिनाजुले भेट्नुभयो, के गर्दै हुनुहुन्छ तपाईँ भने म त यहाँ तरकारी किन्न आएको, ल एउटा पत्रिका निकाल्ने भयो प्रजातन्त्रको लागि समालोचना दैनिक, तपाईँले काम गर्नु पऱ्यो भने के काम गर्ने भने त्यो पत्रिका त व्यवस्थापक हुने, पत्रिका पनि लिएर पनि जाने, पत्रिका बिक्री पनि गर्ने, रिपोर्टिङ सबै काम हुन्छ भने। अनि म के गर्थेँ त्यतिखेर दिउँसो स्कुल थियो, बिहान त्यो पत्रिकामा हामीले निकाल्यौँ, त्यो पत्रिका म मार्केटमा लिएर जान्थेँ, त्यो पत्रिकामा न्युज लेख्थेँ, संवाददाता भएर। मैले पहिलो रिपोर्टिङ सरिताजी कहाँबाट सुरु गरेँ भन्दा गणेशमान सिंहको घरमा एउटा बैठक थियो होइन, 2046 सालको जनआन्दोलनलाई सफल कसरी पार्ने भनेर माघ 5, 6 र 7 गते भारतीय त्यतिखेरको नेता हुनुहुन्थ्यो, समाजवादी नेता, पछि प्रधानमन्त्री बन्नुभयो, चन्द्रशेखर पनि आउनुभएको थियो।
ए हजुर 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 हजुर
त्यो रिपोर्टिङ गरेर भन्छ गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला, त्यतिखेर नेताहरू होइन, मनमोहन अधिकारी, सबै नेताहरूको, कृष्णप्रसाद भट्टराई।
है है होइन, यो कुरा त हामीले पहिला पनि I think एकचोटि सेयर गर नगएको
मैले तपाईँले भन्नु त पत्रकारिता नगरे भए म चाहिँ एउटा शिक्षक बन्न पनि थिएँ गाउँमा होइन।
शिक्षक अरू अरू
म चाहिँ के भने अहिले अब म तपाईँको चाहिँ मेरो एउटा सपना के भने म चाहिँ कसरी पत्रकार बनेँ भन्दाखेरि म बाहिर जाने तयारीमा थिएँ। संयोगले मलाई त्यतिखेर मेरो आफन्तले ल तपाईँ पाकिस्तान जानुपर्छ भनेर भन्नु है। सुन्नुहोस्, म स्कुल पढ्दा पढ्दै भन्दैछु तपाईँलाई घटना।
हजुर हजुर
तर मलाई पाकिस्तान, मैले टिकट पनि काट्यो, भिसा पनि लाग्यो, म पाकिस्तान गएको भए म आज पत्रकारिता गर्न पाउँथिनँ, म पत्रकार बन्थिनँ।
ओके ओके
मैले जान्न पाकिस्तान भनेर म त्यो किसिमको निर्णय गरेर पत्रकारितामा आएँ होइन। त्यसले गर्दाखेरि म जे पनि बन्न सक्थेँ, तर मान्छे के बन्ने भन्दा पनि सफल मान्छे होइन, मान्छे असल बन्नुपर्छ सरिताजी।
हो, एकदमै सही
मान्छे सुन्नुहोस्, ठुलो मान्छे बन्ने भन्छ नि, मान्छे असल बन्नु पऱ्यो, पहिला असल बन्नु पऱ्यो।
हो।
मान्छेको छ नि चाल चलन होइन, सकारात्मक सोच हुनु पऱ्यो, मान्छेले एकदम समाजलाई रूपान्तरण गर्नु पऱ्यो, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नु पऱ्यो, सबैलाई सम्मान गर्न सक्नु पऱ्यो।
ऋषिजी, मलाई पनि यहाँ चाहिँ असल मान्छे हुनुहुन्छ जस्तो लाग्छ। अब त्यति धेरै त मैले यहाँलाई चिनेकी छैन, तर यति हुँदा हुँदै पनि अनि जस्तै सामाजिक सञ्जालमा कहिलेकाहीँ हेऱ्यो भने गाली खाने यता त धेरै नै आउँछ नि होइन, अनि त्यो हुँदा हुँदै पनि यति धेरै तिक्तता अथवा त्यो चाहिँ ऋषिजीले किन पाउनुहुन्छ होला जस्तो लाग्छ
त्यो स्वाभाविक हो, स्वाभाविक हो। होइन, ठिक छ, त्यो मान्छेको सोच हो नि त।
है?
एउटा कुरो अब तपाईँलाई म भन्छु होइन, म मेरो अन्तर्वार्ता अब 1 लाख अन्तर्वार्ता हेरेको ठाउँमा 200 कमेन्ट आउला, त्यो 200जना मान्छेले मलाई गाली गर्ला मेरो भनाइ।
हो हो,
तर 1 लाख मान्छेमा 200 गर्दाखेरि कति भयो?
कति भयो?
99, 99,000 800 त्यही भने मैले भने होइन।
भयो भयो, एकदम न्यून भयो।
त्यो किसिमले गर्दाखेरि त्यो आत्तिनु हुँदैन क्या मान्छेको जीवनमा।
हो।
के भने म 500ले गाली गर्यो, 500ले कमेन्ट गर्यो भन्दैमा या त्यो मान्छे संसारै उनीहरू होइन कि नि।
ऋषि धमला के चिजसँग
त्यसैले म चाहिँ सहनशीलता मान्छेको जीवनमा मैले अघि पनि भने मान्छेले आफू चाहिँ सरिताजी गल्ती गर्नु हुँदैन, आलोचनाले मान्छेलाई सफलै बनाउँछ।
सही कुरा है,
मेरो पत्रकारिताको जुन तपाईँको यात्राको कुरा गर्नुहुन्छ भने आलोचना, प्रशंसा, गाली र ताली सबै भोगेर आएको मान्छे म हुँ होइन।
ताली
गिरिजाप्रसाद कोइरालाले प्रशंसा गरेको मान्छे हो। कृष्णप्रसाद भट्टराईले मलाई छ नि, अहिले कुनै पनि पत्रकार छैन, कृष्णप्रसाद भट्टराईले रिपोर्टर्स क्लबको पहिलो वक्ता उहाँ 2054 सालमा चैत्र 17 गते उहाँले के भन्यो, ए बाबु तपाईँ सफल पत्रकार बन्न सक्नुहुन्छ।
हो हो, पक्कै
म सानै थिएँ नि त, अहिलेको ऋषि धमला होइन त्यतिखेर कृष्णप्रसाद भट्टराईले आएर बस गरा मान्छे।
मेहनत त पक्कै छ यसमा।
त्यसले गर्दा मेरो भनाइ के छ नि सरिताजी, मान्छेले आलोचना गर्यो भने नडराउनु, आलोचनाले मान्छे तिखार्छ।
डर के को लाग्छ त?
मलाई डर केहीको पनि लाग्दैन, गल्ती गर्यो भने मलाई डर लाग्छ।
गर्नु भएको छ गल्ती?
अहिलेसम्म गल्ती गरेको छ। म आज तपाईँलाई साक्षी राखेर भन्छु, जीवनमा मैले गलत काम के गरेको छैन, मैले कसैलाई आजसम्म नराम्रो गरेको पनि छैन, म नराम्रो सोध्दै सोध्दिनँ। मेरै शत्रु छ, उसले मलाई नै ल मार्न भनेर आयो, हत्या गर्छु ऋषि धमलाको भनेर आयो भने त्यो मान्छेलाई म नमस्कार गरेर पठाउँछु, मार्न सक्छु।
खुसी केले बनाउँछ? काम बाहेक है, काम बाहेक।
हेर्नुहोस्, अहिलेसम्म मैले काम बाहेक अरू खुसी हुन त मैले जानेको छैन। अब तपाईँलाई मैले क्लियरली भने आज होइन, तपाईँलाई अब किनभने सरितासँग म छु होइन, सरिताश्रीसँग अनौपचारिक छु।
अनौपचारिक छौँ फेरि हामी।
जीवनमा काम बाहेक मान्छे खुसी भनेको ऊ तनावमुक्त रहनु पऱ्यो क्या जीवनमा। मान्छे जब धेरै तनावमा रहन्छ त्यो मान्छे कहिले पनि सफल हुँदैन।
तपाईँ तनावमुक्त हुनुहुन्छ?
सकेसम्म म कोसिस गर्छु, हरेक कुरा फेस गर्छु म। किन भन्दाखेरि मान्छे म तनावमुक्त भयो भने मेरो मान्छेहरू पनि तनावमुक्त हुन्छ नि त। मलाई तनावमा देख्यो भने म मेरो चाहिँ शरीरमा
तर ऋषि धमलालाई के चिजले तनाव गराउला र?
होइन गराउँछ नि।
जस्तै
अब तपाईँलाई थाहा छ, म मिडिया इन्डस्ट्रीमा छु, म चाहेर पनि नचाहेर पनि मिडिया इन्डस्ट्रीमा आइपुगेँ, लगानीकर्ताको रूपमा पनि आइपुगेँ। म एउटा रिपोर्टर मान्छे, अझै पनि म रिपोर्टिङ गर्न चाहन्छु होइन। म 4-5 वटा मिडियाको लिड गर्छु, तर पनि म आफै रिपोर्टिङ गर्छु, आफै काम गर्छु। अब अरू म सरकै मान्छेहरू आनन्दसँग अफिसमा बस्छन्, काम लगाउँछन्, तर म त आफै फिल्डमा गएर काम गर्छु। किनभने काम लगाउनु र काम गर्नुमा आकाश जमिनको फरक छ नि त सरिताजी।
यस्तो तनाव भएको बेलामा गएर मनको कुराहरू सेयर गर्ने कोही साथीभाइहरू, दुई चारजना मान्छेहरू यस्तो छन् तपाईँका निकट?
होइन छन्। मैले चाहिँ तिनवटा कुरा तपाईँले भनिहाल्नु। मैले जीवनमा जब अप्ठ्यारो पऱ्यो भने म आफ्नै गुरुहरूसँग सोध्छु। मेरा केही गुरुहरू छन् मलाई पढाउने, मलाई सपोर्ट गर्ने, ल मलाई आज यस्तो किसिमको चाहिँ इस्युहरू आइरहेको छ, यसलाई कसरी फेस गर्ने भनेर उहाँहरूसँग म सल्लाह लिन्छु। दोस्रो कुरा, एकपटक मलाई के भन्नुभएको थियो भन्दाखेरि गिरिजाप्रसाद कोइरालाले, तपाईँलाई तनाव भयो भने तपाईँ के गर्ने थाहा छ, बन्द कोठाभित्र तपाईँ बसिदिनुहोस्, आधा घन्टा आनन्दसँग सुत्दिनुहोस्।
अहिले पनि हुनुहुन्छ गुरुहरू यहाँका?
छन् केही गुरुहरू छन्, त्यसले गर्दाखेरि म उहाँलाई सोध्छु। दोस्रो कुरा, तेस्रो कुरा, जब मान्छे तनावमा हुन्छ उसले केही समय ऊ शान्त रहन सिक्नुपर्छ क्या। उसले नबोलिकन बस्थेँ, चुप लाएर बस्थेँ।
तपाईँ त्यही गर्नुहुन्छ?
मैले चाहिँ कहिलेकाहीँ म चुप लाएर बस्छु। जस्तो मलाई मान्छे बाहिर फिल्डमा यो ऋषि धमला टेलिभिजनमा बोल्ने ऋषि धमला, त्यो ऋषि धमला त होइन, आकाश पनि फरक छ। टेलिभिजनमा अर्कै ऋषि धमला देखिन्छ, आज सडकमा अर्कै ऋषि धमला देखियो हामीले। अस्ति म 3, 4, 5 वटा जिल्ला पुगेर आएँ, चितवनमा त्यस्तै भन्ने मान्छे हजारौँ मान्छे एउटा कार्यक्रममा, त्यही ऋषि धमलाहरू त तपाईँ त्यहाँ बोल्ने ऋषि धमला खोइ यहाँ त बोल्दा पनि बोल्नुहुन्न हामीसँग।
तपाईँलाई अहिलेको राजनीतिक परिप्रेक्ष्यमा ओहो यो चाहिँ अलिकति ठिकै छ कि यसले देशलाई केही गर्ला कि भन्ने कोही व्यक्ति छ?
पहिला थियो, तर म अहिले चाहिँ पछिल्लो समय म यो राजनीतिक नेता जवाफदेही भएनन्। राजनीतिक नेताले देशप्रति चाहिँ नि इमान्दारिता र वफादारिताका साथ काम गरेनन्। मौका दिएको थियो, युवा पुस्ता राम्रै नेताहरू आएका थिए देशमा, जस्तो गगन थापा। मैले सबभन्दा बढी राजनीतिमा सहयोग पनि गरेको उहाँलाई। रिपोर्टर्स क्लबमा एकपटक राजाको शासन थियो सरिताजी, रिपोर्टर्स क्लबमा बोल्न मान्छे डराउँथे, गगन थापालाई मैले बोलाएँ, उहाँ नेप्लिसङ्घको नेता हुनुहुन्थ्यो त्यतिखेर। सुन्नुहोस् न, नजाउँ, तर पनि मैले तपाईँले भन्नुभयो नि त आशा, मैले त्यतिखेर उहाँलाई साथ दिएँ, त्यो उहाँको त्यो अभिव्यक्तिले, त्यो उहाँको भाषणले उहाँलाई एकदम सफल पनि बनाए।
हुन्छ, यतातिर हामी त्यति धेरै लाग्दैनौँ।
तर अहिले मैले नेताहरूको जीवनशैली, नेताहरूको जुन सोच, चिन्तन, दृष्टिकोण, आरोप प्रत्यारोप, गाली गलौज, द्वन्द्व विवाद, मतभेद होइन, राम्रो कुरै गर्न सक्छ। इक्जाम्पल क्या आइडल, यो देश बनाउने आइडल को त आइडल छ आज बीपी कोइराला, तपाईँ पनि मान्नुहुन्छ, जे पनि उहाँको हामीले साहित्यिक कृतिहरू पढ्यौँ, बीपी कोइराला
होइन, पक्कै पनि। इभन उहाँको आफ्ना कुराहरू, देशलाई गरेका चिजहरू सबै आइडल।
त्यही त, त्यस्तो लिडर थियो नि त, आइडल थियो नि त बीपी कोइराला थियो नि त, मान्छेलाई एउटा थियो नि हाम्रो देशमा यस्तो नेता छ, जस्तो राजा महेन्द्रै भनौँ होइन, किनभने उहाँले देश विकासलाई त पहल गरेकै हो नि होइन।
हो, हजुर, हो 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 हो,
त्यसै पुष्पलालहरूले एउटा कम्युनिस्टको कुरा तर गर्ने हो भने सिद्धान्तनिष्ठ नेता त हो नि पुष्पलाल श्रेष्ठ हो, त्यस्ता नेता हो सिद्धान्तको, त्यस्ता नेता पनि थिए नि त देशमा।
एकदमै हो। हो, उहाँहरूको सिद्धान्तको कुरा गर्ने हो। थिए थिए थिए।
तर अहिले आएर अहिलेको पुस्तालाई मेरो आइडल फलानु, तपाईँ पनि त राजनीति हुनुहुन्छ सरिताजी, तपाईँ पनि यो देश बनाउन चाहनुहुन्छ, यो देशलाई सम्पन्न बनाउन चाहनुहुन्छ होइन, तपाईँ पनि राजनीति गरेर म देश बनाउने तपाईँको सपना छ नि त, मास्टर प्लान होला, योजना होला होइन, मार्गचित्र होला।
मेरो लागि राजनीति चाहिँ समाजसेवा हो कि मैले चाहिँ राजनीतिलाई त्यसरी लिएको छु,
समाजसेवा हो नि त, समाजसेवा गर्ने मान्छे खोइ त सरिताजी, समाजसेवा गर्ने मान्छे खोइ त आज देशमा, समाजसेवालाई माइखेनी भाँडो बनायो नि त हाम्रो देशमा।
किनकि हामीले सिकेको भनेको पनि समाजलाई मात्रै कति लिने, समाजबाट समाजलाई पनि दिउँ भन्ने कुरा पनि हो नि त।
ओ दिउँ खोइ त, दिने मान्छे आएनन् क्या। मदर टेरेसा जस्तो इक्जाम्पल, हजुर
फेरि पनि म त ऋषि धमलातिरै फर्किएँ है। मलाई यसो हेर्दाखेरि ऋषि धमलाजी चाहिँ कहिलेकाहीँ रोबोट जस्तो हो कि, बिहानदेखि साँझसम्म टक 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 डिसिप्लिन। हुन त आज जहाँ हुनुहुन्छ त्यही डिसिप्लिनको हिसाबले पनि हुनुहुन्छ होला होइन, तर कहिलेकाहीँ कति बाँच्ने यस्तो लाइफ, अलिकति रिल्याक्स हुन्छु, अलिकति आफ्नो लागि केही गर्छु, जान्छु कतै, खान्छु केही चिज, त्यो खालको आउँछ कि आउँदैन?
त्यो चाहिँ आएन आएन। गजब छ क्या, मान्छेले मलाई भन्छन् तपाईँले गजबको प्रश्न सोध्नुभयो। म अब यस्तो मान्छे पनि पात्र, बिहान पनि त्यो रेडियोमा बोल्नु पर्ने, बेलुका पनि टेलिभिजनमा बोल्नु पर्ने, 3-4 घन्टा लाइभमै रहनुपर्ने मेरो जीवन छ प्रत्येक दिन। अब एउटा इमेजिन गर्नुहोस् त, एउटा मान्छे हप्तामा कार्यक्रम चलाउनको लागि उनीहरूलाई कति प्रिपेयर गर्नु पर्यो, कति तयारी गर्नु पर्यो होइन, कसरी प्रश्न सोध्ने, कुन उसमा जाने भनेर। म दिनमा 3-4 घन्टा लाइभमा बस्छु, 3-4 घन्टा मिनिमम इन्जोय गरिरहेको छु।
इन्जोय गर्नुहुन्छ?
तर म विदेश जाँदाखेरि मलाई कस्तो समस्या आउँछ सुन्नुहोस्। अब म त क्यानाडा गएको छु, यहाँ र क्यानाडाको त तपाईँको यहाँ दिन हुँदाखेरि त्यहाँ रात हुन्छ होइन, अब त्यहाँ दिन हुँदाखेरि यहाँ रात हुन्छ।
कतिको गइराख्नुहुन्छ क्यानाडा?
क्यानाडा म कहिले काहीँ जान्छु, मैले भने त्यहाँ जाँदाखेरि म लाइभमै बस्नुपर्छ क्या, मेरो समस्या क्या। अब मेरो उत्तरदायित्व मिडियाप्रति भयो। अब मेरो प्रत्येक दिन सोच जनता जान चाहन्छन् कार्यक्रम।
अनि त्यो कार्यक्रम आजसम्म एक दिन पनि मैले 7 वर्षमा रिपिट गरेको छैन, एक दिन पनि। ल भन्नुहोस् न, कुनै त्यस्तो पत्रकार होला, अब तपाईँले आज सोधिहाल्नु मलाई, अहिलेसम्म मैले भनेको थिएन, एक दिन पनि मैले रिपिट गरेको छैन। ल आजसम्म भगवान्को कृपाले कोरोना भएको बेलामा पनि मलाई कोरोना भएको थियो, मैले कोरोना भएको बेला पनि कार्यक्रम चलाएँ, एक दिन पनि मैले कार्यक्रम स्टप गरेन, रोकिनँ।
सुन्नु न, जुन यहाँले चाहिँ जनता जान्न चाहन्छ भनेर कति कुराहरू सोध्नुहुन्छ नि, कहिलेकाहीँ यो कुरा साँच्चीकै जनताले जान्न चाहन्छ जस्तो फिल हुन्छ कि यहाँलाई? अब त्यो बानी नै लगाइसक्यो।
होइन, जनताले पनि जान्न चाहन्छन्, किन जनता यति तपाईँको सचेत छन् कि बेलुका हामीले छ नि, जस्तो हामी एउटा पिँढी होला, तर गाउँघरमा ग्रामीण जनतामा जानुहोस् त, उनलाई देश यति माया छ नि देशको, आज देशमा के भइरहेछ भने उनीहरू जान्नै चाहन्छन्।
हो नि। ऋषिजी, यत्रो वर्षको आफ्नो पत्रकारिता, यत्रो करियरमा पनि आफूले गरेका चिज अथवा आफ्ना शैलीहरू अथवा अब अहिले त उमेरले एक्सपिरियन्सले धेरै कुरा सिकायो नि, मैले ती कुराहरू चाहिँ नसोधेको भए हुने, त्यसरी चाहिँ प्रस्तुत नगरेको भए हुने, त्यो चाहिँ नगरेको भए हुने भन्ने कहिले लाग्यो?
हुन त अब सरिताजी, त्यो हामी कहाँ छ भने अब आफ्नै बारेमा धेरै नबोल्नु, धेरै कुरा नगर्नु, केही पनि होइन मान्छे होइन, आफ्नो बारेमा प्रशंसा नगर्नु, अरूकोलाई पनि प्रशंसा नगराउनु, प्रशंसामा भएको छ नि संसार, तर म प्रशंसा गर्न चाहन्न कसैको पनि।
हो, छ छ।
अब मैले किनभने कतिपय मान्छेको प्रशंसा किन गर्छु, काम गर्छु, जस्तो म तपाईँको किन प्रशंसा गर्छु, कामको प्रशंसा गर्ने मैले, तपाईँको रूपको होइन कामको, तपाईँको एक्सनको, तपाईँको छ नि सोच चिन्तनको। अब त्यस्तो हेर्नुहोस्, अब हुन्छ नि संसारमा, हुँदैन र जीवनमा मान्छेले छ नि केही गर्छु भनेर मान्छे आइसकेपछि, समाजलाई रूपान्तरित गर्छु भनेर आइसकेपछि, तपाईँले जुन प्रश्न सोध्नुभयो नि त होइन, व्यक्तिगत जीवन चाहिँ छ नि मेरो पनि छैन र, म खान सक्छु, लगाउन सक्छु, एक सरो मैले मिहिनेत गरेको छु, काम गरेको छु, तर मैले जति पनि पैसाहरू कमाएँ जीवनमा बाँडेरै सिद्धाएँ क्या सरिताजी। मेरा धेरै साथीहरू छन्, इष्टमित्रहरू छन्, मलाई राम्रो घर बनाउनु पनि छैन, राम्रो गाडी चढ्नु पनि छैन, मलाई एक सरो लगाउने, एक छाक खाने, मिठो खाने।
तर धेरै पैसा छ ऋषि धमलासँग, धेरै पैसा कमाछ, एकदम राम्रो छ भन्छ नि त, हो?
गलत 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 गलत। मैले पैसा कमाइनँ, मैले तपाईँहरू जस्तो एउटा साथीभाइ कमाएँ, इष्टमित्र कमाएँ, जनता कमाएँ। किन
केले चित्त दुखाउँछ ऋषि धमलालाई?
कहिलेकाहीँ त जस्तो हुन्छ नि तपाईँ, कोही कोही मान्छे माग्न आइरहेछ, आफूसँग एक रुपियाँ पनि छैन गोजीमा होइन, म कहिले पनि अब दिन पाएन भने मलाई चित्त दुख्छ क्या, ओहो यो मान्छेलाई मैले 10 रुपियाँ दिन पाए पनि हुन्थ्यो, 200 मैले दिन पाएन हुन्थ्यो, यो मान्छे त माग्न आइरहेछ नि त त्यो मान्छे, किनभने उसले त उसको जीवन निर्वाह गर्नु छ नि त होइन, त्यसो भएर त मागिरहेछ नि त। अनि मलाई कहिलेकाहीँ त्यो सोच लाग्छ क्या। त्यही तपाईँले भन्नु जीवनशैली मान्छेको छैन, आफैमा भर पर्छ क्या, के खाने, के लगाउने, के हिँड्ने भन्ने कुरा आफ्नो सोच क्या। महात्मा गान्धीले के दिएर गयो त, मैले भन्नु खोजेँ मान्छे केही पनि होइन त जीवनमा, जाने त आर्यघाटमा एक दिन हामी सबै नाङ्गै जाने हुन्थ्यो होइन र।
अब 10 वर्षपछि चाहिँ ऋषि धमला कहाँ हुन्छु होला जस्तो लाग्छ?
ऋषि धमला यही मुलुकमा हुन्छ, नेपालमै रहन्छ, तर कुन पोजिसनमा रहन्छ भन्ने कुरा चाहिँ म आज तपाईँलाई धेरै कुरा त बोल्न चाहन्न, मेरो व्यक्तिगत कुरा तपाईँलाई म भन्न चाहन्छु। यो देश एकपटक युवा पुस्ताले, तपाईँ हाम्रो 40-50 काटेको पुस्ता जो 60 पनि ननागेको, 40देखि 60को बिचको पुस्ताले एकपटक यो देश हाँक्नुपर्छ, यो देश बनाउनुपर्छ।
देख्नुहुन्छ त्यस्तो हाँक्ने कोही लिडर?
छ, आउँछ, समयले जन्माउँछ, नातिनुहोस्, आउँछ। अब जनताले आफै जन्माउँछन्।
अनि यी ल्याउने चिज, तर यी ल्याउने चिजहरूमा चाहिँ जनताले जन्माउने भन्दा पनि छिमेकी राष्ट्रहरूले चाहिँ पुस गर्नुपर्छ भन्ने कुरा आउँछ। अब त्यो चाहिँ मैले नजानेर सोधेको, यहाँलाई अझ बढी थाहा होला।
होइन होइन होइन, नेपाल जस्तो देशमा कुनै पनि नेता सफल हुनलाई विश्वको अथवा भारतको अथवा चिनको काहीँ न काहीँ समर्थन हुनुपर्छ। तर नेपालको राजनीतिमा चाहिँ हामी धर्मको कुरा गर्दा होइन, तपाईँलाई थाहा छ, नेपाल भनेको चाहिँ बहुधार्मिक मुलुक हो, बहुसांस्कृतिक मुलुक हो होइन। भारतसँग हाम्रो धेरै कुराहरू मिल्छ, जनस्तरमा सम्बन्ध छ, काहीँ न काहीँ भारतको प्रभाव नेपाली राजनीतिमा पर्छ।
छ छ छ।
सरिताजी, तपाईँले पनि बुझ्नु भएको छ, तपाईँ जुन पार्टीमा हुनुहुन्छ होइन, त्यो पार्टी भनेको आज राष्ट्रिय राजनीतिमा एउटा राम्रो पार्टीको रूपमा आएको छ।
होइन, हो
सीके राउतजीसँग तपाईँ निकट हुनुहुन्छ, सीके राउत तपाईँको पार्टीको अध्यक्ष हो। मैले भन्नु खोजेँ अब सीके राउत पनि त अहिले हेर्नु न तपोवनमा गइरहनुहुन्छ।
हो।
मान्छेको जीवनमा जब टेन्सन आउँछ, मलाई पनि भन्छन् मान्छेले, टेन्सन भयो भने त ध्यान गर, योगा गर भन्छन्।
हो।
अहिलेसम्म मैले ध्यान योगा गर्न पाएको छैन क्या।
ए, मैले यो सोध्नेवाला थिएँ, गर्नुहुन्न तपाईँ?
म ध्यान योगा गर्दै गर्दै
तर कोठामा गएर एकान्त बस्छु भनेको त्यो पनि त एक हिसाबको
त्यो चाहिँ आँखा चिम्लेर बस्ने हो तपाईँले भन्नुभयो होइन, त्यो पनि ध्यानै होला। तर त्यसरी मान्छे चाहिँ आसनमा हुन्छ नि, जस्तो रामदेवको आसन देखेर अस्ति म एउटा आसनमा गएँ होइन, जस्तो पोखरामा गएँ, जीवन चक्र, त्यहाँ हाम्रो भानु शर्माजीको जीवन विज्ञान त जीवन चक्र भन्ने कार्यक्रम त्यहाँभित्र रहेछ क्या, त्यहाँभित्रै अर्को कार्यक्रम रहेछ होइन, जीवन विज्ञान भानु शर्माको गएँ होइन।
जीवन विज्ञान। ए ए ओके, ए ओके ओके, हजुर हजुर हजुर,
त्यहाँ एकछिन बसेँ, त्यो मान्छेले त्यो सबै मान्छे के भने योग ध्यानमा थियो नि, त्यो चाहिँ मलाई चाहिँ त्यो 10 मिनट बस्दा पनि कस्तो कस्तो लाग्यो त्यो भनेपछि त्यो मान्छेको जीवनमा यो ध्यान एकदम नेसेसरी हो, तपाईँले भन्नु पनि होइन आवश्यक हो होइन।
ए हजुर हजुर, उकुस मुकुस भयो।
त्यसैले गर्दा हामी आज जुन अवस्थामा छौँ, जुन पोजिसनमा छौँ होइन, योगा ध्यानले मान्छेलाई तपाईँलाई अब मान्छेलाई अहिले हेर्दाखेरि तपाईँको जुन किसिमको ब्युटिनेस छ होइन, तपाईँ आज जुन ब्युटी हुनुहुन्छ, तपाईँलाई यो ध्यानले तपाईँको सकारात्मक सोचले हो नि त। मान्छेको सुन्दरता भनेको मान्छेको सोच हो क्या, पोजिटिभ दृष्टिकोण राख्नुपर्छ।
सोच होइन, एकदमै सही हो होइन। जति राम्रो मान्छे भए पनि उसँग कुरा गरिसकेपछि उसको सोच राम्रो लागेन
सोच भए राम्रो भयो भने त मान्छे कहिले पनि त जतिसुकै सुन्दरता भयो भने मतलब हुँदैन क्या।
हो त। अघि हामी कुरा गर्दै थियौँ के अरे कुनै नयाँ पुस्ता चाहिँ आउँछ जस्तो लाग्छ भन्नुभयो नि देशको राजनीतिमा। अहिले हामीसँग भएकैहरूबाट आउनुहुन्छ जस्तो लाग्छ कि अब कोही समबडी न्यू जस्तो लाग्छ, नयाँ आउनुहुन्छ जस्तो लाग्छ, के लाग्छ?
अब अहिले भएका केही मान्छेहरू छन् पात्रहरू, उनीहरूले आफ्नो पार्टीभित्र उनीहरूको भूमिका के हुन्छ, उनीहरू कसरी सुध्रिन्छन्, उनीहरू कसरी जनप्रिय हुन्छन्, उनीहरूको जनतासँगको सम्बन्ध टुटिसकेको छ। कतिपय पार्टीका नेताहरूको जनतासँगको सम्बन्ध किन टुट्यो भन्दाखेरि उनीहरू पनि सेवा सुविधामै तल्लीन भए, उनीहरू पार्टीगत कार्यकर्ताको इन्ट्रेस्टमा लागे, गुटमा लागे, नेसनको इन्ट्रेस्टमा, जनताको इन्ट्रेस्टमा नेता साझा बन्नु पऱ्यो नि त। बीपी कोइराला साझा नेता हुनुहुन्थ्यो नि त।
हो।
मैले भने त्यस्तो किसिमको साझा विचार, साझा दृष्टिकोण राखेर, समान सोच राखेर सबैलाई मिलाउन सक्ने नेता चाहियो कि त होइन। त्यो नेता हामीले देखाएको छैनौँ देशमा अहिले। त्यसले गर्दाखेरि तपाईँले भन्नुभयो जस्तो गरी अब नेता त आउला नि, अहिलेको पुस्ताहरूमा पनि राम्रा मान्छेहरू छन्, नभएका होइन, इमान्दार मान्छे पनि छन्। उनीहरूले कसरी हाँक्छन्, उनीहरूको भिजन हेर्न बाँकी छ नि त होइन। नयाँ शक्ति, नयाँ पार्टी त आइरहेको छ नि त होइन। तर पनि त्यो पार्टीले जनताको अहिलेको एजेन्डालाई कसरी सम्बोधन गर्न सक्छ, उसको लिडरसिपको क्वालिटी हुन्छ नि त होइन। पब्लिकमा जाँदाखेरि, मासमा जाँदाखेरि कुन किसिमको उसले एजेन्डा लिएर जान्छ देशलाई ड्राइभ गर्नको लागि। मलाई गिरिजाप्रसाद कोइरालाले एक दिन भन्नुहुन्थ्यो क्या, तिमी चाहिँ पछाडि मास छ कि छैन भनेर नहेर, पहिला आफ्नो चाहिँ एजेन्डामा मासलाई चाहिँ पछि लगाउने कोसिस गर।
है हो त,
आफ्नो एजेन्डा देशको छ नि, अब जस्तो तपाईँको समाजसेवा हो नि त राजनीति होइन, किन भन्दाखेरि तपाईँको एजेन्डामा अरूलाई अगाडि बढाउने हो नि त।
हजुर, हो हो,
किन मान्छेले मलाई साथ दिन्छ दिँदैन, मेरो पछाडि मान्छे छ कि छैन भने पछाडि हेर्ने होइन क्या, मैले अगाडि बढ्दै जाने हो, एजेन्डा फाल्दै जाने हो, त्यसलाई पब्लिकले चोइस गर्ने हो, यस एन्ड नो हुन्छ नि।
होइन होइन, हो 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 हो। के अरे ऋषिजी, हामीले यहाँको बारेमा कुरा गर्दा धेरै प्रश्नहरू आएको थिए। हाम्रो टिममा शरद र प्रणय हुनुहुन्छ, उहाँले एकचोटि त्यो प्रश्नहरू हेरिदिनुहुन्छ।
हजुर हुन्छ, भन्नुहोस् न सर, ठिक छ, होइन ठिक छ, होइन होइन ठिक छ,
हामी त्यो पनि हेरौँला, नभए आफै हेरौँला, यहाँले आफैले हेर्नु होला होइन। त्यो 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 गरुन्जेलसम्म चाहिँ हामी टिकटकमा आएको थियो, यहाँले नै हेर्नु न, एक दुईवटा एन्सर गरिदिनु न, किनकि होइन होइन।
ठिक, म तपाईँ भन्नुहोस्, मलाई केही छैन, मलाई आइसक्यो गर्न, मलाई त्यो
अनि तर त्यो खोज्दै गरुन्जेलसम्म चाहिँ मिठो लाग्ने खाना के हो?
म चाहिँ ढिँडो मनपर्छ मलाई होइन। म गाउँमा जन्मिएको मान्छे, मैले सानै उमेरमा मेरो बुवाले चाहिँ के गर्नुहुन्थ्यो भने कोदाको ढिँडो हुन्थ्यो गाउँमा, म त्यतिखेर चाहिँ मलाई मन पर्थेन।
हजुर हजुर
अनि बुवाले के गर्नुहुन्थ्यो भने म र दाइ थियौँ, अब दाइ र मलाई चाहिँ उहाँले खाना चाहिँ बनाएर राखिदिनुहुन्थ्यो।
हजुर।
अनि मलाई चाहिँ के गर्नुहुन्थ्यो भने माथि चाहिँ ढिँडो राखिदिनु, तल खाना राखिदिनु, भात होइन। अनि दुइटालाई देखा, दाइलाई चाहिँ ढिँडै ढिँडो राखिदिनुहुन्थ्यो, मलाई चाहिँ बुवाले माया गरेर मलाई चाहिँ टक्क माथि चाहिँ ढिँडो राखेर तल चाहिँ भात राखिदिनुहुन्थ्यो।
ए माया गरेर
अनि उसले बाहिर गएर खाऊ है भनेर भन्नुहुन्थ्यो। त्यो किसिमको होइन म तर ढिँडो, मलाई ढिँडो चाहिँ प्रिय लाग्छ, गुन्द्रुकको ढिँडो मलाई मनपर्छ, नेपाली खाना।
त्यो आजको दिनसम्म पनि ढिँडो मिठो लाग्छ। कुनै दिन त्यसमा ऋषिजीलाई एक दिन म त्यसमा गुन्द्रुकको ढिँडो खान लान्छु, समय दिनु होला है त, समय पाउन धेरै गाह्रो छ नि त तपाईँको है।
एकदम हस् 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 एकदम एकदम म दिन्छु सकेसम्म।
अनि मनपर्ने व्यक्ति
अब मैले सुन्नुहोस्, अब मलाई अब मान्छेले आलोचना पनि गर्लान् होइन, अब गरून्, मलाई गिरिजाप्रसाद कोइराला मनपर्छ।
होइन कि अहिले हुनुभएको, अहिलेका होइन हो त,
किनभने उहाँको त निधन भइसकेको छ, उहाँसँग मैले काम गरेँ, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, मनमोहन अधिकारीसँग, मनमोहन अधिकारीले मलाई काखैमा राखेर पत्रकारिता गराउन मलाई प्रोत्साहन गर्नुभयो होइन।
हजुर
सुशील कोइरालाले मलाई धेरै माया, अहिले बितेका नेताहरू क्या, अब मदन भण्डारीसँग पनि मैले मदन भण्डारीलाई सुन्नुहोस् न,
हजुर। होइन अहिले भएका मान्छेहरू कि नेता छोडिदिउँ न, एउटा कोही आफ्नो साथी जस्तो कसैसँग चाहिँ गएर आफू ऋषि धमला चाहिँ ऋषि धमला बन्न सकिने के, आफू जो हो त्यो बन्न सकिने खालको को छ यसो सोच्दाखेरि?
अब अहिलेको पुस्तामा त्यस्तो मान्छे हुन्छ नि, जस्तो मैले चाहिँ मन पराएर आइडलै भएर होइन, मेरो चाहिँ एजेन्डामा अथवा पत्रकारितामा अगाडि बढ्न सक्ने मान्छेहरू यो पुस्तामा छ नि, मैले नाम लिने गर्व गर्ने लायक हुन्छ नि। तपाईँले भन्नु लिइसकेपछि त्यसले सोसाइटीलाई राम्रोसँग ओहो ऋषि धमलाकोले चोइस राम्रो गरेछ भन्ने त मान्छेको नाम त चाहियो होइन।
हो चाहियो चाहियो चाहियो।
त्यसैले गर्दाखेरि अब मैले त्यस्तो व्यक्ति सोसाइटीमा अहिले चेन्ज गरेर समाजलाई रूपान्तरण गर्ने व्यक्ति हुन्छ नि, आमूल परिवर्तन गर्ने क्या, त्यस्तो चाहिँ एउटा सोसाइटीको एउटा लेभलको कुरा गरौँ, एउटा सेक्टरको कुरा गरौँ। जस्तो मलाई सामाजिक सेवाको कुरा गर्नुहुन्छ, तपाईँले भन्नुभयो अनुराधा कोइराला मलाई मनपर्छ, किनभने उहाँको जुन काम मैले उहाँलाई सम्झाउँछु, अनुराधा कोइरालालाई। अहिले पनि भेट्दाखेरि उहाँसँग मेरो कुराकानी हुन्छ होइन। तर धेरै मान्छेहरू छन्, तर पनि मैले भने एउटा सामाजिक सेक्टर, तपाईँ सामाजिक सेवा गर्ने मान्छे भएर मैले अनुराधा कोइराला
ठिक छ त, सामाजिक ठिक छ, ठिक। साथीहरू पनि छन्, एउटा ग्रुप अफ साथी जोसँग चाहिँ यसो ल रमाइलो गरौँ नि त भनेर पार्टी गर्नुहुन्छ कि गर्नुहुन्न ऋषिजी?
गर्दिनँ म त्यस्तो होइन।
गर्नुहुन्न है?
म कहिलेकाहीँ अब म
बत्ती आयो, के गर्ने भित्र स्टुडियोमा 2 मिनट जति भित्र जाने त?
2 मिनट जाने ल
2 मिनट जाऊँ न, सक्यो एकैछिन है। सानो सानो कुना कस्तो लाग्यो?
राम्रो आनन्द लिने हो क्या तपाईँले, यो कार्यक्रम चल्छ तपाईँको।
हो हो, मलाई प्रमोट गरिदिनु है। हो, कसरी गर्नुहुन्छ?
म गर्छु नि, म मेरो साइडहरूमा गर्छु, मैले बोल्दाखेरि गर्छु। सरिता ज्ञवाली राम्रो मान्छे हुन्छ, त्यहाँभन्दा के छ
जे सहित किनभने राम्रो मान्छे लाग्दो रहेछ, ल खुसी भएँ म।
अनि त म आफ्नो ठाउँबाट जहिले हजुर प्रमोट गर्छु।
होइन, यस्तो हो कि जे चिज पनि दोहोरो हुन्छ कि ऋषिजी।
हजुरको एउटा इन्टरभ्यू गराउँछु म, कहिलेकाहीँ हजुरलाई टेलिभिजनमा बोलाउँछु, हजुरको यो वैचारिक बहसमा बोलाउँछु।
मलाई अलिकति वैचारिक बहस गर्न जरुरी छ।
हजुरको होइन, हजुरको म एउटा टिममा अब हजुरलाई कसरी लाग्छु भने वैचारिक बहस गर्ने क्या, देश बनाउने टिममा बोलाउँछु क्या बेला महिनामा हजुरले एउटा इन्टरभ्यू गर्ने, हजुरको एउटा इन्टरभ्यू दिइराख्ने क्या टेलिभिजनमा।
केटी मान्छे भनेपछि मान्छेले चाहिँ खालि गरौँ न, गरौँ न,
त्यो भने के हुन्छ भने सोसाइटीमा सरिता ज्ञवाली छ है भन्ने पब्लिकलाई दिनु पऱ्यो नि त।
हो त। कस्तो हुँदो रहेछ भने ऋषिजी, केटी मान्छे भइसकेपछि अझ हेर्दाखेरि ठिकै ठिकैको केटी मान्छे भएपछि चाहिँ खालि लुगाको, कपालको, आँखाको कुरा यस्तो मात्रै कुरा हुँदो रहेछ।
त्यो वैचारिक बहस जान होइन, होइन अब हजुरलाई वैचारिक बहसमा ल्याउँछु म।
वैचारिक चिजमा हामीलाई भागै लिँदैनन् कि वैचारिक चिज भनेको पुरुषलाई मात्रै जस्तो भइसक्यो। हो, ल म आज यहाँ क्यामेरामा रेकर्ड गरेको छैन जस्तो, भाइ रेकर्ड गरेको छ?
ल म अहिले गर्छु, म अहिले भनौँला नि त, सार्वजनिकमै भन्छु।
कसैले रेकर्ड गरेनछन् फेरि यो कुरा। ए भइरहेछ है नि त।
ल ल होइन
म त ऋषिजी खै त बिर्सेको हो भने। सुन्नु न, यो के छ, मैले त आँखाले त्यति देख्दिनँ, तपाईँले देख्नुहुन्छ आँखाले पढ्न भ्याउनुहुन्छ?
ल होइन, हजुरले देखाएको छैन।
फेरि यहाँ पढ्दाखेरि मैले लेखेको प्रश्न होइन, जे पनि आउन पाएँ है त।
म के मतलब म एकदम एकदमै
म खरखर्ती पढ्छु है त, ल खरखर्ती पढ्छु। यो चाहिँ मैले के भने मैले मेरो गेस्ट आउँदाखेरि, किनकि आजकल टिकटकमा त कति धेरै भ्युज हुन्छ नि त, सो मलाई ऋषिजी एकदमै मनपर्छ, ऋषिजी आउनु लाग्नु भएको छ।
ठिक छ।
सधैँ अरूलाई प्रश्न सोध्ने मान्छेलाई मैले के प्रश्न सोध्ने भन्दाखेरि आएका प्रश्नहरू चाहिँ पहिला एकजना प्रिन्सा भन्ने बहिनीले म चाहिँ मेरो दिदीको इन्टरभ्यू लिनुभयो भने राम्रो राम्रो क्वेसन सोधिदिनु होला है भन्थेँ भन्नुभएको छ होइन। अरूले सबै फिमेल सेलिब्रिटीहरूलाई हुन त आजकल यो त्यति अहिले त्यति गर्नुहुन्न, लुगाको बारेमा अनि त्यस्तो बारेमा चाहिँ किन सोध्नुहुन्छ भनेर लेख्नु भएको छ होइन, यो ठिकै छ। अलिजा गौतमजीसँग चाहिँ कसरी बिहे भयो भनेर भनिदिनु न प्लिज भनिदिनु भएको छ होइन। अनि कहिले रुनु भएको छ भनेर सोध्नु भएको छ यहाँ। ए I would like to ask him if he has ever cried, he seems so emotionally awkward भन्नुभएको छ होइन। तर कहिले रुनु भएको छ ऋषिजी, यहाँ सोध्नु भएको रहेछ।
होइन, कहिलेकाहीँ म रुन्छु।
रुनुहुन्छ है?
जस्तो कुनै घटना घट्यो होइन, त्यो पीडा छ नि मेरो आँखामा कहिलेकाहीँ मनमा झझल्किन्छ, म रुन्छु कोही बेला। इन्टरभ्यू कोही बेला म रोइदिन पनि सक्छु।
हो,
त्यो पीडा, त्यो मेरो मन छ नि एकदम कमलो छ क्या।
तर देख्दाखेरि मन नै नभएको, केही चिजले फरक नपर्ने जस्तो देखिनुहुन्छ थाहा छ हो?
तर म एकदम कमलो हृदयको मान्छे हुँ, एकदम कमलो। म गरिब दुखी असहाय, मलाई मान्छेले चाहिँ मेरो हात यस्तो कमलो छ, मान्छे छक्कै पर्छ रहेछ। ल हुन्छ रहेछ, नरम, एकदम कमलो हृदयको।
समात्दा हुन्छ हात कमलो भयो भने चाहिँ मान्छे कमलो मनको हुन्छ।
मलाई ज्योतिषले पनि त्यही भन्छ, तपाईँको हात यस्तो कमलो हात छ भन्छ, केटीको जस्तो हात छ भन्छ मेरो।
त्यसमा हो, म कडा मनको कि कमलो मनको त
हजुर कमलो मनको हो।
हो?
त्यसले गर्दाखेरि मान्छेले त्यो भन्छन् क्या मेरो,
भनेपछि हातले थाहा हुने रहेछ मान्छे कडा कि कमलो।
त्यसले गर्दा त्यो उहाँहरूले जुन सोध्नुभयो नि एकदम त्यो राम्रो कुरा छ। किन
अरू पनि छ, म खुरखुर पढ्छु अनि प्रश्न पछि गरौँला है त।
ल
I just want to understand why के अरे इन्टरभ्यू यसरी लिँदाखेरि चाहिँ किन यति ठुलो स्वरले लिनुहुन्छ र अरूलाई किन इन्टरप्ट गर्नुहुन्छ भनेर आएको छ होइन। मैले हुन्छ म सोध्छु भनेको थिएँ। अनि त्यसपछि ए दिनको लास्टमा चाहिँ आज दिनभरिमा मैले कति सही कुरा गरेँ अनि कति कति गलत कुरा गरेँ भनेर आत्मसमीक्षा गर्नुहुन्छ भनेर सोध्नु भएको छ।
गर्छु गर्छु,
गर्नुहुन्छ है? ल म पढ्दै जान्छु है। अनि आफूले लिएको इन्टरभ्यू आफैले हेर्नु भएको छ भनेर सोध्नु भएको छ है।
हेरेको छु म।
अरू चाहिँ कृपया अब रिपोर्टर्स क्लबको पनि व्यक्ति हुनुहुन्छ, उहाँलाई यहाँलाई यो एन्सर यो क्वेसन जायज पनि हुन्छ होला, कृपया उहाँसँग सोध्नुहोस्, नेपालमा पत्रकारहरूले प्रश्न सोद्धाखेरि पालना गर्नुपर्ने कुनै नियम छ, अनुशासन वा शिष्टाचारको मापदण्डहरू छन् कि छैनन् भनेर सोध्नु छन्
छन् छन् पत्रकारहरूले पनि एउटा आचार संहितामा रहेर शिष्ट र शालीन भएर बौद्धिक रूपमा प्रश्न सोध्नुपर्छ र आजको आवश्यकता पनि हो।
है। है। अर्को चाहिँ तपाईँलाई आफू चाहिँ हिरो जस्तो लाग्छ, यदि हिरो जस्तो लाग्छ भने कुन हिरो हुँ जस्तो लाग्छ भन्नुभएको छ।
म केही पनि होइन, मलाई एउटा गाउँको किसानको छोराको रूपमा हेर्दै हुन्छ, म हिरो होइन
तर कसरी हेर्ने, तपाईँलाई अहिले हेर्दा गाउँको किसानको छोराको रूपमा देखिँदैन, एकदम चटक्क हिरोकै जस्तो देखिन्छ ऋषिजी।
एकदम। त्यसैले गर्दाखेरि
आफूले आफूलाई ऐनामा हेरेपछि ए म ह्यान्डसम चाहिँ छु जस्तो लाग्दैन?
होइन, म त्यसै आफूलाई हेर्दै हेर्दिनँ क्या,
अनि आफूलाई त हेर्नुपर्छ नि त, आफूलाई आफैले एप्रिसिएट नगरे अरू कसले गर्छ?
अहिले होइन, मलाई मान्छेले के भन्छन्, अब तपाईँले भनिहाल्नु, आज मैले कसैले मलाई यो कुरा सोधेको थिएन होइन। अस्ति म गएँ चितवनमा, सुन्नुहोस् है, म इच्छाकामना गाउँपालिकामा गएको थिएँ, त्यहाँ एउटा कार्यक्रम थियो, प्रश्न जनताको कार्यक्रम।
हजुर हजुर हजुर
त्यहाँ म बस गइरहेको थिएँ, केही युवतीहरू पछि फोटो खिच्न भनेर आयो होइन, महिलाहरू आउनुभयो।
हजुर हजुर हजुर।
तपाईँलाई त टिभीमा देखेको भन्दा त एकदम राम्रो हुनुहुँदो रहेछ, एकदम ह्यान्डसम हुनुहुँदो रहेछ। म त छक्कै परेँ। मान्छेको क्युरिसिटी क्या बाहिर पब्लिकमा छ। जस्तो म चितवनमा पनि त्यस्तो एउटा ठुलो मासमा गएको थिएँ, ऋषि धमला हो र टेलिभिजनमा बोल्ने ऋषि धमला र यहाँ देख्ने अस्ति अर्कै स्टाइल छ, अर्कै सोच छ भने मान्छेले त्यो किसिमले जजमेन्ट गर्दा रहेछन् क्या।
खै अब पहिलाभन्दा तपाईँ अहिले खुसी हुनुहुन्छ कि के हो थाहा भएन ऋषिजी होइन, तर हामीले नै हेर्दा भन्दा पनि 2-4 वर्षभन्दा अहिले उमेर त अझ बढ्यो होला नि त त्यतिखेर भन्दा, तर अर्कै खालको अनुहारमा चमक अथवा रिल्याक्स्ड अथवा ह्याप्पी चाहिँ तपाईँ पनि देखिनु हुँदो रहेछ है। मैले पनि यहाँलाई देखेको कुरा भने कि
तपाईँ पनि अहिले देखिनु भएको छ त्यस्तै, होइन, एकदम राम्रो देखिनु भएको।
आज म त मेकअपले होला नि त। मैले फेरि मैले केही भने भन्दा बित्तिकै तुरुन्तै फिर्ता दिनु पर्दैन, पछि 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 गरे पनि हुन्छ।
ल हस् हस् ल
जस्तै कहिलेकाहीँ अलिकति औपचारिक खालका कुराकानी भएनन् भने चाहिँ यस्ता विषयहरू चाहिँ मलाई सेयर गर्न मन छ भन्ने केही छ ऋषिजी?
छ। जस्तो मेरो पत्रकारिताको कुरा गर्दाखेरि कतिपयले तपाईँलाई सोसियल मिडियामा लेखेका छन्, तपाईँलाई पनि लेखेँ टिकटकमा तपाईँले भन्ने बित्तिकै होइन, किन ठुलो स्वरले कराउँछ ऋषि धमला, शालीन भएर बोले पनि हुन्छ नि, हामी त सुनिहाल्छौँ नि भन्ने मान्छे पनि छन् क्या। तर मेरो त्यो स्टाइल हो, मेरो पत्रकारिता हो। किनभने मलाई बिहान मान्छेले किन सुन्छन् भन्दाखेरि ऋषि धमलाको, ए आज ऋषि धमला सानो स्वरले निदा, आज ऋषि धमला स्टुडियोमा के भएछ, ऋषि धमला थकित भएछ क्या हो, उसको इनर्जी खोइ।
हो त,
त्यसैले म बेलुका बोल्दाखेरि टेलिभिजनमा इन्टरभ्यू लिँदाखेरि पनि इनर्जी चाहिँ हाई लेभलमै बोल्छु क्या म, जति थाके पनि।
जति थाके पनि।
दिनभरि काम गरेर बेलुका थाकिन्छ नि त, तर म थाक्दिनँ। म बोल्दाखेरि त्यो इनर्जी नै देखाएर बोल्छु कि मान्छेले 8 बजे मलाई हेर्दाखेरि लाइभमा ए ऋषि धमला किन हेर्ने त उसलाई, किन हेर्ने भन्दाखेरि केही त नयाँपन त दिनु पऱ्यो नि सरिताजी।
ऋषिजी तपाईँले अहिले यो कुरा भन्नुभयो नि, मानिसहरूले कतिचोटि भन्छन् कि कहिलेकाहीँ मलाई हाम्रो समाज अलिकति बढी ढोङ्गी हो कि जस्तो लाग्छ होइन, बाहिर देखावटी कुरालाई चाहिँ एकदम वाह वाह गर्ने।
ओ
अनि मलाई चाहिँ मैले जहिले पनि भन्छु म चाहिँ ऋषि धमलाजीको फ्यान हो, मेहनत गर्नुहुन्छ, काम गर्नुहुन्छ, आजको दिन जहाँ पुग्नु भएको छ आफ्नो बलबुतामा पुग्नु भएको छ। अब सबैको सबै कुरा सबैलाई मन पर्नुपर्छ भन्ने जरुरी छैन। अनि अहिले तपाईँले भनेको कुरा एकदम मैले रिलेट पनि गर्न सकेँ कि तपाईँले त्यो मेरो स्टाइल हो, मलाई बिस्तारै बोल्नै छैन, म यसरी बोलेँ सधैँ होइन, ठिक छ त, एकदम ठिक छ।
स्टाइल छैन, सधैँ त्यसरी बोलेँ मैले, कडा रूपमै बोलेर आएँ म अहिलेसम्म।
यो चित्त बुझ्यो मलाई उत्तर।
कि सबै मान्छेले अहिले अन्यथा नसोच्नु सरिताजी, अहिले पत्रकारिताको ट्रेन्ड छ नि, अब यो कतिपयले छैन, अब यसलाई इस्यु पनि बनाउला, बहस पनि होला होइन।
हजुर हो,
अब सरिताश्रीसँग छु म, अनौपचारिक छलफलमा छु, मलाई केही फरक पर्दैन।
हजुर हजुर
नेपाली पत्रकारितामा मैले जुन कन्टेन्ट र जुन विषयवस्तु बोकेँ नि, जुन पात्रहरूलाई बोकेँ नि, आज त्यही स्थापित भएको छ।
हजुर हजुर
मैले रिपोर्टर्स क्लब खोलेँ, रिपोर्टर्स क्लब मार्फत मैले देशमा रूपान्तरको लागि हरेक क्षेत्रका मान्छे बहस गरेँ, हरेक क्षेत्र एम्बेसडरहरूसँगै आउँथेनन् बोल्नलाई।
हो, हजुर
मैले भने एम्बेसडर, सचिवहरू, मुख्य सचिवहरू, ब्युरोक्राट्सहरू, त्यतिखेर पहिलो बोलेको रिपोर्टर्स क्लब हो।
हजुर
सचिवहरूले बोल्नै डराउँथे हाम्रो देशमा। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा 56 सालमा मैले 6वटा सचिवलाई एकै ठाउँमा राखेँ। सुन्छ है, त्यो मैले अगाडि बढाएको एजेन्डा आज स्थापित भयो।
होइन
मेरो भनाइ नेपाली पत्रकारिता। जस्तो मैले प्रेम र जीवन लेखेँ साप्ताहिक विमर्शमा, प्रेम र जीवन सबले अहिले त्यही धारमा नेपालको पत्रकारिता अगाडि बढ्यो। मैले फ्रन्ट पेजमा अन्तर्वार्ता छापेँ साप्ताहिक विमर्शमा, कसैले छाप्थेन विमर्श, सबै पेपरमा के भन्छ भित्री पेजमा मात्रै इन्टरभ्यू छाप्थ्यो, चलनै थिएन। आज सबले त्यही गरे। समाचारमा कसैले पनि इन्टरभ्यू राख्थेन टेलिभिजनमा। म नेपाल वान टेलिभिजनमा नलिनी सिंहसँग काम गर्थेँ, समाचारमा चाहिँ पहिलो इन्टरभ्यू हुन्थ्यो 7 बजे बुलेटिन ऋषि धमलासँग अन्तर्वार्ता। अहिले सबले के भने सबै टेलिभिजनले त्यही फर्मेटमा लिएर गयो। मेरो भनाइ, मैले जे जे अब धेरै छ विषयवस्तु, मैले आज नेपाली पत्रकारिता जुन एजेन्डा बोकेको छु नि, जनता जान्न चाहन्छ एउटा कार्यक्रम भयो नि त, आज सबले त्यही इस्युलाई फलोअप गरिरहेको छ।
हो त। ऋषि धमलाको यस्तो चिज जुन कसैलाई पनि थाहा छैन, जुन यहाँलाई थाहा छ, त्यस्तो चिज के होला?
त्यो चिज भनेको चाहिँ अब मान्छेहरूले पत्याउँदैनन्, म अल्कोहल कहिले पिउँदिनँ, मान्छेले पत्याउँदैनन्। मैले जीवनमा आज त मलाई एकदम खुलमखुला कुरा गर्न चाहन्छु, मैले मद्यपान र धुम्रपान कहिल्यै गरिनँ सरिताजी, एउटा चुरोट पनि पिइनँ र मैले एक गिलास वाइन पनि पिइनँ।
मन
त्यसैले आजसम्म मान्छेले भित्री कुरा ऋषि धमलाले साँच्चै ऋषि धमला के अल्कोहल खाँदैन र भन्छ नि मान्छे। तर आज मैले भने जीवनमा मैले अहिलेसम्म नपिएको नखाएको, आज म किन हेल्दी छु?
म त 4 पटक त सरिताजी ठुलो दुर्घटनाबाट बचेको मान्छे। जस्तो 2064 सालमा संविधान सभाको निर्वाचनमा नेपालको आगजनी भयो, म 17 घन्टा बेहोस भएँ, म सप्रकेशनमा परेर बेहोस भएँ। हेलिकप्टरमा मेरो धेरै उपचार भयो, रामशेखर थापाले त्यतिखेर हेलिकप्टर चलाउनु भएको थियो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर जान चाहन्न। म त्यसरी बाँचेको मान्छे। सुन्दरमणि दीक्षित हुन्, डक्टर हुन्थ्यो, उहाँले तपाईँलाई भगवान्ले बचा भन्नु, मलाई भगवान्ले, मेरो भनाइ है। त्यो किसिमको एउटा छ नि, म भगवान्ले बचाएको एउटा पात्र हुँ, धेरै मृत्युको मुखबाट बचेर आएको पात्र। आज म तपाईँसँग छु धेरै पटक।
रिटायर्ड भएपछि के गर्नु मन छ ऋषिजी?
म चाहिँ जस्तो मान्छेले भन्छन्, जस्तो अमेरिकाको राष्ट्रपतिले त्रिभुवन विश्वविद्यालय गएर पढाउनुहुन्छ, कति जस्तो यो अमेरिकाको विश्वविद्यालयहरू गएर पढाउनुहुन्छ नि, मैले यहाँ त्रिभुवन विश्वविद्यालय भने अमेरिका बाबुराम भट्टराईले पनि पहिला भन्नुभयो त्रिभुवन विश्वविद्यालय गएर म पढाउँछु भन्नुभएको थियो होइन।
हजुर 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 हो।
कतिपय नेताहरूले म पढाउँछु, जस्तो अमेरिकाको पूर्व राष्ट्रपतिहरू अहिले विश्वविद्यालय गएर पढाउँछन्, लेक्चररको रूपमा आएछन् नि। म चाहिँ गाउँमा गएर किसान बन्न चाहन्छु, खेती गर्न चाहन्छु, एकदम फलफुल रोप्ने।
अनि बुढेसकालमा त गाह्रो होला नि त, हो
हुँदैन, गाउँको हावापानीले मान्छे 90 वर्ष 97 वर्ष काम गरिरहेछन्।
त्यो त
म त अहिले तपाईँको के अरे 49 वर्ष भएँ,
है, 50 पनि पुग्नु भएको छैन,
त्यसले गर्दा मलाई किन समस्या आउँछ?
आउँदैन त्यो त आउँदैन।
अझै म 30 वर्ष काम गर्छु, 80 वर्षपछि म किसान बन्छु।
अनि बल्ल
ल आज मैले घोषणा गरेँ तपाईँलाई, 80 वर्षपछि म गाउँ फर्केर ज्यामरुङमा दार्जिलिङमा जाने।
धादिङै जाने हो।
मेरो बुवाले त्यतिखेर पनि 3 पटक किनेको जग्गा अझै पनि बाँकी छ, त्यो जग्गामा गएर खेतबारीमा गएर काम गर्ने र आनन्दसँग किसानहरूसँग घुलमिल गर्ने।
ल हामी पनि यसो फार्म यहाँले गरेकोमा आउँछौँ हामी पनि।
अहिले फार्ममा आउनु, तपाईँले पनि आउनु, फार्म खोल्नुपर्छ, किनभने अहिले मान्छेहरूको
मेरो छ, मेरो त अहिले मैले गाई पालिरहेको छु
त्यो एकदम राम्रो, किन कि अहिले गाउँघरमा मान्छेहरूले काम गर्न थालिसक्यो, पहिला जस्तो छैन, गाई फार्म छ।
है।
त्यसैले गर्दा म चाहिँ गाउँमा गएर काम गर्न चाहन्छु।
ठिक छ। अब बिस्तारै हामी कस्तो रमाइलो भयो है यसरी कुराकानी गर्दाखेरि।
एकदम एकदम तपाईँले राम्रो कुरा गर्नुभयो। यो मान्छेलाई त दर्शकको लागि पनि क्याची कुरा हो क्या, मान्छेले हुन्छ नि नयाँ कुरा सुन्न चाहन्छ, राजनीति मान्छेले त्यो मान्छेको भिन्दै पाटो क्या।
राजनीति सधैँ हामी कुरा गरेर हुन्छौँ कि, हामी सबैको छ नि त यस्तो पाटो।
तपाईँले चाहिँ हो तपाईँको एउटा भिन्दै पाटो ल्याउन खोज्नु भएको छ। यो कार्यक्रम छ नि सरिताश्रीसँग अनौपचारिक कुराकानी, यो कार्यक्रम एकदम राम्रो हुन्छ। सरिताजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई मेरो साथ छ र तपाईँ वैचारिक बहसमा राम्रोसँग बोल्न सक्ने एउटा युवती हो।
ऋषिजी अहिले भन्ने हो, फोन गऱ्यो भने तपाईँ चिन्नुहुन्न।
होइन होइन होइन, म तपाईँ अब म
तपाईँ यति धेरै मान्छे हुन्छन् तपाईँको होइन, मैले यतिचोटि भेटिसकेँ, मैले मान्छेलाई म ऋषिजीलाई चिन्छु भन्छु, तपाईँलाई मैले फोन गरेँ भने को बोल्नु भयो भन्नुहुन्छ, अनि कस्तो चित्त दुख्छ
होइन होइन म मैले होइन होइन सरिता ज्ञवालीलाई मैले एकदम सम्मान गर्ने पात्र हो, म जहिले पनि सम्मान गर्छु। मेरो मन र मस्तिष्कमा तपाईँ हुनुहुन्छ।
र खुसी लाग्यो अहिले यो अहिले अगाडि भएर यहाँबाट निस्किन साथ दिमागमा इरेज।
होइन, त्यो साँच्चीकै हो। त्यसको रिजल्ट तपाईँले पाउनुहुन्छ।
सो मलाई के थाहा छ भने हाम्रो टिमले पनि कतिवटा प्रश्नहरू छ भनेका थिए, केही छ यहाँहरूको प्रश्न?
ल सोध्नुहोस्, ल भन्नुहोस्, ल ल।
अजरजी, do you have any question? No.
मेरो चाहिँ एउटा प्रश्न छ, हजुरको जीवनमा कोही महत्त्वपूर्ण महिला हुनुहुन्छ भने को हुनुहुन्छ अनि के भूमिका छ उहाँको तपाईँको सक्सेसमा?
अब मेरो श्रीमती एलिजा गौतम होइन, उहाँले मलाई साथ दिइरहनु भएको छ, किनभने म यति व्यस्त छु, उहाँ त भर्खरको हुनुहुन्छ होइन, अहिले पनि 28-29 वर्षको हुनुहुन्छ, तर पनि उहाँले मलाई, मैले समय दिन पाउँदिनँ नि त, तर पनि उहाँले मलाई जस्तोसुकै परिस्थितिमा साथ दिनुभएको छ। त्यसले गर्दाखेरि मैले जस्तो हुन्छ नि मान्छेको जीवनमा कुनै पनि मान्छे सफल हुनको लागि कसैको साथ चाहिन्छ, सहयोग चाहिन्छ। जस्तो हाम्रो देशमा पनि महिलाहरूको साथ भएन भने कुनै पनि पुरुष सफल हुन सक्दैन, कहीँ पनि हुँदैन संसारमा।
हुँदैन, कहीँ पनि हुँदैन।
त्यसैले म त महिलाहरूलाई धेरै सम्मान गर्छु। म त भन्छु तपाईँहरू जस्तो मान्छे नेतृत्व आउनु देश बनाउनलाई। अब युवा युवतीले देश बनाउने हो, तपाईँहरू जस्तो मान्छेले देशको नेतृत्व गर्ने हो। त्यसैले म त महिलाहरू प्रधानमन्त्री बनोस् भन्ने मान्छे। त्यसैले गर्दाखेरि मेरो जीवनमा अहिले मलाई साथ दिने एलिजा गौतम नै हो। म उहाँको नाम लिन चाहन्छु, किनभने अब मेरो आमा हुनुहुन्न, म सबभन्दा बढी मैले मान्ने भने संसारमा भगवान् मान्ने आमा हो चेतकुमारी धमला। उहाँको नाममा मैले पुरस्कार पनि स्थापना गरेको छु, मेरो आमा।
तर ऋषिजीले जहिले पनि उहाँको श्रीमतीलाई अप्रिसिएट गर्नुहुन्छ र यो चाहिँ एउटा भाग्यमानी श्रीमती हो जसको श्रीमानले यसरी उहाँलाई अप्रिसिएट गर्नुहुन्छ, किनकि कहिलेकाहीँ पुरुष पात्रहरू चाहिँ thank you भन्न अथवा राम्रो भन्न अलिकति कन्जुसाइ गरेको देखिन्छ होइन।
एकदम हो, हिचकिचाउँछन्, कन्जुसाइ गर्छन्,
यो चाहिँ यहाँको पनि एकदम राम्रो पार्ट हो। मलाई जहाँसम्म लाग्छ यो चाहिँ यो फेरि मैले अघि भनेको जस्तो दोहोरो नै होला पक्कै पनि होइन।
दोहोरो हो।
अरू प्रश्नहरू केही छन्?
टिभीमा आउने ऋषि धमला र वास्तविक जीवनको ऋषि धमला एउटै हो कि टिभीको छुट्टै पात्र हो?
होइन, जस्तो अहिले त पात्र त एउटै हो, तर उसको शैली फरक हुन्छ। म पब्लिकमा जाँदाखेरि यो अन्तर्वार्तामा सरिताजीसँग कुरा गर्दाखेरि र म आफ्नै सोमा प्रस्तुत हुँदाखेरि चाहिँ मेरो स्टाइलहरू, सोचहरू, मेरो शैलीहरू फरक छन्।
किनभने मैले 2 घन्टा दर्शकहरूलाई अड्याउनु पर्छ। 2 घन्टा एउटा मान्छेले पर डे 2 our दर्शकहरूलाई चाहिँ त्यही I contact क्या, उसलाई हेरेर मान्छेले आनन्द लिने कुरा त not a joke होइन सरिताजी।
हो त, हो त।
त्यसैले मैले त्यो स्टाइल मैले चाहिँ फरक हुन्छ मेरो। मान्छेले मलाई बेलुका 8 बजी 10 बजीसम्म हेर्ने पात्र हो नि त म त टेलिभिजनमा,
सो ऋषि धमलालाई मैले के गरिरहेको छु भन्ने कुरा थाहा छ।
थाहा छ। त्यसैले गर्दा त्यो मैले मेरो शैली, मेरो प्रस्तुति, मेरो प्रश्न सोधाएँ, किनभने मान्छेहरूले आउन पनि मान्छेहरू खुसी हुन्छन् फेरि मसँग कुरा गर्न पनि। म कहाँ झगडा गरेर गएको मान्छे भोलिपल्ट फेरि त्यो मान्छेसँग तुरुन्तै उहाँसँग मेरो सहकार्य हुन्छ, किनभने मेरो पत्रकारिता गरुन्जेलसम्म मात्रै उहाँको मेरो द्वन्द्व विवाद हो। पत्रकारिता गरिसकेपछि सिद्धियो, टेलिभिजन सोबाट बाहिर निस्केपछि सिद्धियो। त्यसैले त्यो किसिमको तपाईँले भन्नुभयो जस्तो मान्छेको जीवनमा त हुनु पनि पर्छ। जस्तो खुला मञ्चमा गएर भाषण गर्दा मदन भण्डारीले कति मान्छेहरूले हेर्थे, सुन्न जान्थे नि त मदन भण्डारीको भाषण भनेर। मैले त मदन भण्डारीको भाषण चाहिँ सानै उमेरमा छ नि, स्कुल पढ्दाखेरि खुला मञ्चमा गएर मैले हेरेको मान्छे हो उहाँलाई
ऋषिजी, अझै कुराकानी त कति धेरै नै छन्, अब तर बिस्तारै, किनकि भाइले अघिदेखि जानुपर्छ जानुपर्छ भन्नुभयो।
टुडेखेलमा।
समयको लागि फेरि पनि धेरै धेरै धन्यवाद।
तपाईँको यो कार्यक्रम अगाडि बढोस्, शुभकामना, प्रगति र उन्नतिको। तपाईँ यो देशको एक दिन नेतृत्वमा पुग्नुहोस्, देशको सफल नेता बन्नुहोस्, नेत्री बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्। मेरो शुभकामना, नमस्कार।
यहाँको शुभकामना, यहाँको विस मलाई लागोस्। र अर्को कुरा, अघि आउनु बित्तिकै पनि मैले भनेकी थिएँ, कति राम्रो देखिनु भएको छ, सुट पनि राम्रो छ। अनि आउँदा आउँदै यहाँले सोध्नुभयो आज हामी कासाभित्र छौँ यो स्टुडियो, होइन हो
कासा, होइन कासा मलाई मन पर्यो होइन, अब कासामा आएर म एउटा सुट किन्छु। Thank you so much.
है। अनि एकदमै नयाँ छ यहाँ, अलिअलि अलिअलि हो।
एकदम नयाँ र नेपालीपन छ यहाँ।
अनि अलिअलि चाहिँ अब मलाई साथीहरूले गिफ्ट ह्याम्परहरू पनि आएको गेस्टलाई दिनु भनेर भन्नुभएको थियो। यहाँको भागमा आउने गिफ्ट ह्याम्पर चाहिँ म पुऱ्याइदिन्छु, नभए त्यही बहानामा हामी फेरि भेटौँला है।
हस्, thank you Saritaji, thank you, नमस्ते।
हस्, thank you so much.